Hello, welcome to my vlog भन्दै अनि आज झन् यत्तिकै वाकिङ जाँदैछु। यतादेखि स्टार्ट गरिदिएको। अब म झन् यता स्कुलमा पुग्न लाग्यो। अनि हेर्नु होला, आज झन् म तपाईँहरूलाई ज्यार्कोट गाउँ भिजिट गर्नेछु। अनि म जान्छु यता। आज झन् हल्का हावा चल्दैछ अलिअलि, तर मेरो भोइस सुन्छ भनेर आशा गर्दैछु। ल त म तपाईँहरूलाई ज्यार्कोट गाउँ भिजिट गर्छु है। ज्यार्कोट गाउँ यता पछाडिदेखि म सब देखाउन गइरहेको छु। अहिले चाहिँ म यता स्कुलको मुनि भन्नाले स्कुल नजिकै छु। त्यहाँ पछाडिदेखि वाकिङ आएको। आफ्टर लङ टाइम भयो भिडियो नबनाएर पनि, त्यही भएर आज चाहिँ यताबाट स्टार्ट गरेर कति हुन्छ म भिडियो बनाउँछु हजुरहरूको लागि भनेर धेरै दिन भयो नबनाएर। अनि यता छ यो घर चाहिँ नयाँ हो, हजुरलाई देख्नु भयो कि भएन, प्लाजा साउजीको घर। अनि यता कर्मा क्याफे छ। अनि पारी चौँ गाउँ। अहिले चाहिँ यस्तो मजाले छ, हरियो हरियो सबै मजा छ आजकल। आउनु होला घुम्न लागि मुस्ताङमा, अहिले मस्ती छ, वेदर पनि मस्ती छ, भ्यू पनि राम्रो छ आजकल। अनि यतातिर पनि हल्का हल्का फुल फुलेछ, यहाँ झन् सुरु भए जस्तो छ फुल फुल्ने, कोही ठाउँमा धेरै छ फुल। ल त यति भन्दै म झन् जान्छु वाकिङको लागि। यता छ स्कुल, सरकारी स्कुल। यहाँदेखि जान्छु म वाकिङको लागि। स्कुलको बच्चाहरू सायद छुट्टी भइसक्यो होला, 4 कति भइसक्यो। ल हिँडेँ म झन् यतादेखि। पुरा हरियो हरियो छ, तपाईँ हेर्नुहोस् कति मजाको देख्छ। ओ स्कुलमा खाना पक्दैछ, खाना सिटी हान्दैछ हो, सिटी प्रेसर कुकरको सिटी लाग्दैछ। कस्तो दामी छ कि यता, मजाले देखिरहेछ, हरियो हरियो। यस्तो मजाको छ, यस्तो मजाले हरियो हरियो देख्छ। अब झन् मुस्ताङमा मजा हुँदै जान्छ, हरियो हरियो सब ठाउँमा, वरिपरि सब हरियो हरियो देख्न सक्छ तपाईँहरूले। अब यहाँ तोरा लेकमा कतिको पानी छ हेरौँ ल। यहाँ खासै पानी त हुँदैन, किनकि यहाँको पानीले खेतमा लाने भएर यो पानी चाहिँ खेत र स्याउबारीतिर हाल्ने भएर यहाँको पानी चाहिँ खासै हुँदैन। यी थोरै नै रहेछ। यी कस्तो मजाले देखेको छ हो तोरा लेक। तोरा लेकको भ्यू यस्तै रहेछ, पानी कम छ। ताल थुन्यो भने पानी भर्छ यो सबै सायद। अहिले चाहिँ अलिक कमै रहेछ। यता। यहाँ दुईजना फर्किँदै रहेछ स्कुलबाट। उनीहरूको घर खै कहाँ बस्छ होला यिनीहरू चाहिँ। कोही झन् यतै बस्छ, कोही झन् फर्किने रहेछ। ल, यही थियो तोरा लेकको भ्यू। पानी खासै छैन रहेछ। पानी भएको मजाले देख्थ्यो, तर पानी अलिक कमै रहेछ। माथि गाडी त टनाटन छ, आएको आएको छ गाडी त। गाडी त रोक्नै मान्दैन, आएको आएको छ।
ल म यता पछाडि अगाडि हिँड्छु। अब अगाडिको भ्यू देखाउँछु हजुरहरूलाई। अनि यसरी नै हेर्दै गर्नु, तपाईँहरू हेर्दै गर्नु, म देखाउँदै गर्छु रे कि। मेरो काम झन् देखाउने, हजुरहरू काम झन् हेर्ने, अनि लाइक गर्ने, सब्सक्राइब झन् गर्ने, माया गर्दै गर्नु मलाई। अब यो पनि छिटै फेर्छ। अब यो धर्चो हाम्रो पूजा हुन लागिसक्यो, आउन लागिसक्यो, पूजा छिटै हुन्छ। अनि यति हजुरहरू पनि आउन सक्नुहुन्छ। गोम्पामा 5 दिन पूजा हुन्छ। अनि लास्ट दिनमा चाहिँ हामी यहाँ आउँछौँ। हजुरहरूले हेर्नुभयो होला पहिलाको भिडियो। यो सालको पनि म बनाउने ट्राई गर्छु, के हुन्छ हेरौँ ल। बनाउन सके बनाउँछु। हेर्नुहोस् अब हावा चल्यो, आज झन् अलि हावा चल्दैछ। ओहो, यहाँ काम गर्ने मान्छे रहेछ। यस्तो मजाको छ अहिले, यस्तो घुम्नुपर्छ, पुरा फुलै फुल, हरियो हरियो देख्छ, मजा हुन्छ मजा। मलाई चाहिँ फेरि हरियो एकदम मनपर्ने खालको हो। के हेर्नुहोस् त यहाँ फुल कस्तो मजाले फुलेछ, फुलै फुल छ हौ। अब त छेर्माको फुल, अब भोलि पछि यो सेन्तोकपा हुन्छ, फेरि खानु पर्छ यो। अनि यता कोतेको फुल, कोते त अलिक कमै रहेछ। अब म यतादेखि उता जान्छु, उता आने गोम्पामा, त्यहाँदेखि मजाले भ्यू देख्छ होला जरकोट गाउँ। म चाहिँ त्यहाँदेखि हजुरहरूलाई देखाउँछु, हस् है। त्यहाँदेखि म भ्यू देखाउँछु हजुरहरूलाई, हजुरहरू झन् हेर्नु होला। यहाँ मुनि झन् खै कुलो बनाउने काम गर्दैछ जस्तो छ। ल अनि त्यहाँ पुगेर भेटौँ ल। अब यता त देखाउने खास केही छैन, पुरा खेतहरू यस्तो छ खाली खाली। के गर्नु, मान्छे छैन, अब खेत सब खाली भइसक्यो। यहाँदेखि गाउँ नदेख्ने रहेछ। ल उतादेखि म देखाउनु ट्राई गर्छु हजुरहरूलाई। यो त पहाड कस्तो मजाले देखेछ, हरियो हरियो। अब माथि पुग्नुपर्छ एक दिन त्यहाँ टुप्पोमा। अब पूजा सकेर म हिँड्छु त्यहाँतिर। अब अलि बिजी हुन्छ यो बिचमा, पूजा आउन लागिसक्यो त्यही भएर। अनि हजुर पनि भिजिट गर्नु होला पूजाको लागि। 5 दिन पूजा हुन्छ गोम्पामा। अनि त्यहाँ तपाईँहरूले मेन्डलाको पनि दर्शन गर्न सक्नुहुन्छ। हामी मेन्डला लेकमै छु। 5 दिनपछि भनौँ न, 5 दिन 6 दिनपछि। यहाँदेखि हल्का मजाको देख्ने रहेछ जरकोट गाउँ। अब बादलले पुरा घाम छेकेर खासै क्लियर त नदेख्ने रहेछ, तर पनि देखाउनु ट्राई गर्छु म हजुरहरूलाई। ए आमा, यहाँ मजाले फुल कस्तो मजाको एउटा रहेछ फेरि। मलाई चाहिँ फुल र हरियो भने यस्तो मनपर्छ फेरि। हजुरहरू को कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि यहाँदेखि फेरि मजाले देख्ने रहेछ हौ जरकोट गाउँ। त्यही भएर म यहाँदेखि पनि अलि खिच्न लागेको भिडियो। उतादेखि रुखले छेक्छ कि भनेर म चाहिँ यहाँदेखि हल्का भिडियो खिच्दैछु। यहाँदेखि पुरा गाउँ देख्ने रहेछ। अनि यहाँ चाहिँ सायद यो चाहिँ भुम्बुलीको होला, मजाले फुल फुलेछ, सेतो नै सेतो। अब घाम नभएर खासै नदेख्ने रहेछ। घाम लागे भए अलिक क्लियर देख्थ्यो। घाम लागेको छैन, बादलले छेकेर के गर्नु, यति सफा त देख्दैन रहेछ। तर पनि मैले भिडियो हाल्ने ट्राई गर्छु, राम्रो त आउँदैन, यत्तिकै हो। कसै कसैले चाहिँ भिडियो सफा छ भनेर भन्दै थियो, तर अरूको जस्तो सफा त हुँदैन, ठिकैको हुन्छ मेरो मोबाइलबाट। यी यस्तो छ हो मौसम, पुरा घाम सबै छेकेको छ, बादलले छेकेको छ। त्यही भएर अलि के भन्छ हौ, अँध्यारो भन्ने कि धुम्रो धुम्रो भन्ने खै थाहा भएन हौ। मेरो नेपाली राम्रो छैन, के गर्नु, यस्तै हो। बोल्ने पनि आउँदैन, झ्यापझुप बोलिदिने हो म त, फेरि राम्रोसँग बोल्न आउँदैन। केही फरक त पर्दैन होला, बुझ्नेले बुझ्छ होला मेरो नेपाली, अब नबुझ्नेले त जे गरे पनि बुझ्दैन रे अझै। घाम नभएर अलि क्लियर नदेखेछ, घाम भएको भए मजाले देख्थ्यो। जे होस्, केही छैन, तर पनि यो घाम नभएको भ्यू पनि हेर्नुहोस् तपाईँहरू, फेरि पछि बनाउँला घाम लागेको बेलातिर अलिक क्लियर देखे पनि। अनि यताको पहिला पनि मैले भिडियो बनाएको थियो, हजुरहरूले हेर्नुभयो होला, कति महिना अगाडि, 4-5 महिना अगाडिको। अनि त्यहाँदेखि हामी वाकिङ गएको पनि बनाएको थियो मैले। यदि हजुरहरूले हेर्नुभएको भने हेर्नु होला। म र हाम्रो गोम्बाको ठुलो लामाहरूसँग वाकिङ गएको मैले भिडियो हालेको थियो। यहाँदेखि माथि गएको हामी चाहिँ, त्यहाँदेखि माथि उता पारि घिजिङ फिजिङमा हाम्रो लामाको जग्गा छ अरे हो, त्यो हेर्न गएको यत्तिकै वाकिङमा। कति महिना अगाडिको कुरा हो यो चाहिँ। अनि आज झन् एक्लै हिँड्दैछु आफ्नै धुनमा। यी उतादेखि खिचेर राम्रै भएछ, यहाँदेखि त पुरा रुखले छेक्ने रहेछ जटकोट गाउँ। जे होस्, हरियो हरियो मजा छ आजकल खेतमा। बारी यतातिर वाकिङ आउनुपर्छ पुरा मजाको। अनि यस्तो तपाईँहरूलाई पनि यो भिडियो देखेर आउन मन लाग्छ होला सायद। यदि नजिकै छ भने आउनुहोस्, अहिले मुस्ताङमा मजाको छ। यही टाइममा हो मुस्ताङमा आउने, पछि फेरि पानी पर्छ। अब त बाटो पनि राम्रो हुन्छ होला सायद, भलेन सरकारले मजाले बनाएर, नत्र त पहिरो गएको गएको हुन्छ। अलि पानी पर्ने टाइममा गाह्रो हुन्छ पहिरोले गर्दा। अब यो टाइममा हो मुस्ताङ घुम्ने। ओहो, यहाँ त पुरा मिक्स रहेछ हौ, पुरा छुकको मेन्दो र पुरा नेवार सबै मिक्स रहेछ। पहेँलो पहेँलो झन् नदेख्ने रहेछ छुको मेन्दो, हल्का हल्का झन् बाहिरदेखि मजाले देख्छ, मोबाइलमा झन् खासै देख्न नसक्ने रहेछ। हेर त, पुरा हरियो हरियो, अनि फुलहरू पनि मजाको छ। के गर्नु, मोबाइलमा खासै देख्दैन फुलहरू। त्यस्तै छ जिन्दगी। म झन् यता पुगेँ अब आनी गोम्बामा। इस, हावा चल्यो फेरि। आज झन् हावा खतरा चल्यो हौ दिउँसो खाना खाएर। किन हो थाहा भएन, मैले लुगा धोएर हावा चलेको हो कि के हो थाहा भएन रे आज। आज झन् बिहान हल्का गोम्बा सफा गर्ने, लुगा धुने गरेको, मौसमले रिसाए जस्तो छ, पुरा हावा चल्यो आफ्टर लन्च त। मौसमलाई मन परेन रहेछ मैले सफा गरेको। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु रे आज। ओइ, फलामको आवाज यहाँसम्म सुन्ने रहेछ, गल्डाङ रे गुल्ले। ल, आनी गोम्बा, आनी गोम्बा पुग्यो म चाहिँ। अब यहाँदेखि के देखाउने म, चङ्गा देखाउँछु हजुरहरूलाई। चङ्गामा फुल फुलेछ कि छैन हेरौँ। ओइ, उर्‍यो, उर्‍यो।
यस्तो छ आनी गुम्बा अहिले। आमो, कस्तो अँध्यारो देखेको हो। हेर्नुहोस् त यहाँ फुल, कोदेको फुलहरू कस्तो मजाले फुलेछ। अनि यो परे झन् तालाङ्गा भन्छ क्या, तालाङ्गाको फुल पहेँलो पहेँलो। मेरो बोल्ने यस्तै हो, मेरो जिब्रोले खासै काम गर्दैन। अब के गर्नु? यी छाँगामा पनि पानी छैन, खाली छ। आजकल सब खेतमा पानी हाल्ने भएर होला, किनकि आजकल घाम चर्को छ, पानी नहाले पनि खेत सुक्छ भनेर होला सबैले पानी हालेर पानी खासै छैन छाँगाको झिङ्गोमा पनि। अनि हेर्नुहोस् त वहाँनिर कस्तो मजाले फुलहरू देखेछ, पहेँलो पहेँलो तालाङ्गा फुल मजाले देखेछ। जे होस्, यहाँ झन् खासै देख्दैन, यता झन् अलि देख्छ, बाहिर झन् हेर्नुपर्छ यस्तो मजाको पहेँलो पहेँलो। अनि यता छ लाटुप, लाटुप पनि खासै राम्रो नदेख्ने रहेछ त्यहाँ उतापट्टिबाट घाम आउने भएर। ल, अब म हजुरहरूलाई अगाडिको भ्यू देखाउँछु। हेर्नुहोस् आमामा, उता पारि कस्तो मजाको छ। यहाँ म एउटा फोटो लिन्छु। कस्तो मजाको छ। ला, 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 ला। जे होस्। हावा सिमसिम हावा चल्दैछ, सिमसिम। यहाँको फुल त पुरा गइसकेको छ। खै त। यो झन् सायद खाम्बुको रुख होला, थाहा भएन के को हो, सायद खाम्बु हुनुपर्ने हो यो। पुरा फुल फुलिसकेर यहाँ अब डल्लो डल्लो हुन हुन लागेको जस्तो छ यिनीहरू चाहिँ। अनि यता औ, अब घाम लाग्यो, अब मजाले देख्छ होला हौ। यता छ खेत, पुरा यहाँमा निस्किसकेको छ। अब त छिटै पाक्छ होला हौ। अब त फेरि गाउँघरमा त्यही हो, बिजी। सकाउँदा सक्ने बित्तिकै घाँस काट्ने, खेत काट्ने। अब मल्ल झन् कन्टेन्ट राम्रो हुन्छ, घाँस काटिदिएको हाल्न पाउँछ, खेत काटिदिएको पनि हाल्न मिल्यो। यो बिचतिर त अलि पूजा बिजी नै थियो, त्यही भएर भिडियो बनाउन पाइएन खासै। पर एकजना रहेछ को घाँस टिप्दै रहेछ। घाम लाग्यो अब झन् कस्तो मजाले, अलिकति टल्क्यो नि, अलि मजाले देख्न थाल्यो घाम लागेर। घाम झन् उता गुम्बातिर लागेन रहेछ, गुम्बा झन् अलि अँध्यारो देखेछ, अँध्यारो, अँध्यारो। ल, अगाडिको भ्यू यति नै होला। अब के देखाउने हजुरहरूलाई? अब हरियो हरियो त यस्तै हो सबै ठाउँमा। यो त चोकमा घाम नलागेर कस्तो अँध्यारो छ। यहाँ पारि एकजना घाँस टिप्दैछ। हो, यहाँ घाँस टिप्दै रहेछ हो, घाँस। कस्तो मजाको देखेछ। ल, अब म झन् यहाँ एकछिन बस्छु, हावा खान्छु, अनि मुनितिर लाग्छु। अनि यो नेमाहरूको पनि मजाले भिडियो खिच्छु है। ल हेर्नुहोस्, नेमा पनि पाक्न लागिसक्यो। अघि झन् हावा चलेर मजाले देखेको थिएँ, अहिले झन् हावा खासै चलेन। हावा चल्यो भने मजाले देख्ने रहेछ। यो मुभ गरेको चाहिँ, यो हालेको दामी देखेको थियो अघि माथिदेखि। हेर्नुहोस् त यहाँ।
ल्या, आम्मामामा, कति बाक्लो हो यो त। यो वर्ष यो सब्जीको राम्रो हुने भयो क्या हो, बाक्लै देखिन्छ त यहाँबाट त। जीवनमा। ल्या, अब त हावै चल्न छोड्यो। हावा चल्यो भने मजाले देख्छ भनेको, हावाले पनि साथ दिएन। के गर्नु, जिन्दगी गाह्रो छ यार। हावाले त साथ दिँदैन, अब के गर्ने यार। अब हजुरहरू झन् साथ दिनु है, मेरो भिडियो हेरेर लाइक गरेर सेयर कमेन्ट गरेर साथ दिनु होला। हावाले त साथ दिएन। यता घाँस, घाँस। यहाँ चाहिँ मेरो खेत छ, सानो एउटा। कति सानो छ मेरो खेत यहाँ। खेत ठुलो भएको म स्याउ रोप्थ्यो रे क्या चाहिँ। यत्तिकै भनेको। अब यस्तै होला सायद। त्यहाँ छ त, उहाँ भए त काम सब उहाँले भ्याउँछ। उहाँ त खतरा हो नि। ल नाच्नु त, ल ल नाच्नु न। हँ? उहाँ भए त एकैचोटि हो क्या काम त।
हो नि, म भनेको म, भोटिया भनेको भोटिया।
हो नि त। उहाँसँग कसैले सक्दैन काम गर्नलाई है। अस्ति त्यहाँ कति एक दिनमा खन्यो होइन, त्यहाँ पुरा कुलो खोलेछ त त्यहाँ। ऊ मुनि सब्जीको। म त त्यहाँ माछा पाल्न लाग्यो कि भन्ने स्याउ पो रोप्न लागेछ यिनीहरूले। नसक्ने रहेछ।
हामी सक्दैनौँ है।
सक्दैन म त। उहाँको काम त खतरो हो नि आमामा। कसैले पनि सक्दैन उहाँलाई। यता हेर्नु त एकचोटि, मान्छेहरू पनि चिन्नुहोस् न, को रहेछ यो मान्छे भनेर। ल, छिटो।
पैसा दिने मात्रै म हेर्छु, तर यत्रो पनि हेर्दैन।
आमा, पैसा त मलाई त आउँदैन, मेरो भिडियोमा पैसा आए पनि म तपाईँलाई दिइहाल्छु नि।
अनि किन गर्नु पर्यो?
अब गाउँघरको भिडियो देखाउनु पऱ्यो नि मान्छेहरूलाई। कहाँ हिँड्यो भन त? हँ? ए, मस्त। ल्या। अब रु। अब रु त। रु त। उठ। जाऊ, तिमी जाऊ। नजाने? जाऊ, जाऊ। छिटो जाऊ। ल, अनि यहाँ चाहिँ नयाँ बनाउँदैछ हस्पिटल, मुनि हस्पिटल, माथि खै के भन्दै थियो यार, बिर्सेँ मैले। यहाँ नयाँ हस्पिटल बनाउँदैछ यहाँ जाजरकोटमा। अस्ति कति सुरु भएर गरेर कति भयो अब। अनि यति नै। अनि अर्को भिडियोमा भेटौँ ल। अब अर्को भिडियो, अब त्यो पूजाको भिडियो आउँछ होला सायद, त्यही बेला भेट्छौँ। ओके, अनि यत्तिकै माया गर्नु, अनि यत्तिकै सपोर्ट गर्नु, माया सपोर्ट, अनि सब्सक्राइब पनि गरिदिनु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि अब गाउँ त यहाँदेखि खासै देख्दैन, अब कति देखाउने तपाईँहरू पनि वाक्क लाग्छ होला। त्यही भएर म थोरै अलि भिडियो चाहिँ छोटै बनाएको। ल त नि, अनि यति नै। अनि लाइक, सब्सक्राइब एन्ड सेयरहरू चाहिँ गर्न नबिर्सिनु। अनि माया चाहिँ धेरै धेरै गर्नु होला। Okay, okay, bye, take care, see you next vlog.